प्रेस काउन्सिल नेपालले नेपाली मिडियाको इतिहास छापादेखि डिजिटलसम्म नामक पुस्तक ल्याएको छ। शुक्रबार एक समारोहका बीच शिक्षा विज्ञान तथा प्रविधि मन्त्री रघुजी पन्त, संचार तथा सूचना प्रविधि मन्त्रालयकी सचिव राधिका अर्याल, प्रेस काउन्सिल नेपालका अध्यक्ष बालकृष्ण बस्नेत, नेपाल पत्रकार महासंघकी अध्यक्ष निर्मला शर्मा र वरिष्ठ पत्रकार रामकृष्ण रेग्मीले पुस्तकको संयुक्त रूपमा विमोचन गरे।
सूचीकरण नगर्ने पनि काउन्सिलले निर्णय गरेको छ। अध्यक्षजीको कलमबाट यो।
पुस्तकले नेपाली मिडियाको छापादेखि डिजिटल युगसम्मको इतिहासलाई समेटेको छ। नेपाली मिडियामा अनुसन्धान गरिरहेका doctor Kundan Aryal, doctor Raghu Mainali, doctor Jagat Nepal, Tirtha Koirala, Shubhechha Bindu Tuladhar, Ujjwal Acharya, Bhuwan KC र रुद्र खड्काका अनुसन्धानमूलक आलेख पुस्तकमा छ। पुस्तकमा नेपाली पत्रकारिताले भोगेको कठिन अवस्था र विभिन्न कालखण्डमा गरेको संघर्षको गाथा समेटिएको छ। पुस्तक विमोचन कार्यक्रममा प्रमुख अतिथि मन्त्री पन्तले दक्षिण एसियाका अन्य देशहरूभन्दा नेपालको प्रेस बढी स्वतन्त्र रहेको बताएका छन्। मन्त्री पन्तले पत्रकारले लडेर ल्याएको प्रेस स्वतन्त्रतालाई संरक्षण गरी राख्नुपर्नेमा जोड दिँदै पत्रकारका क्षेत्रका काम गर्ने निकायलाई सक्षम प्रभावकारी बनाउँदै प्रेस स्वतन्त्रतालाई संरक्षण गर्न सबैको सहकार्य र समन्वय आवश्यक पर्ने बताए। नेपाल पत्रकार महासंघका महासचिव, प्रेस काउन्सिल नेपालका बोर्ड सदस्य र विभिन्न पत्रिकाका सम्पादक रहिसकेका मन्त्री पन्तले अहिलेको अवस्थामा पत्रकारिताको गरिमा जोगाउने चुनौती भएकाले सम्पादकहरू बढी जिम्मेवार बन्नुपर्ने सुझाव दिए। पत्रकारिताको सम्पत्ति भनेको विश्वसनीयता भएकाले त्यसलाई नबिर्सिन उनले सम्पादकहरूसँग आग्रह गरे।
राम्रो पत्रकारिताले राम्रो पत्रकारहरू जन्माउँछ, पत्रिकाले पत्रकारहरू जन्माउँछ है। साप्ताहिक मञ्च नभएको भए हरिहर बिरही र जनार्दन आचार्य भन्ने मान्छे जन्मिने थिएनन्। दृष्टि बुधबार आदि नभएको भए रघु पन्त भन्ने मान्छेको पनि, युगधारा नभएको भए रघु पन्त भन्ने मान्छेको परिचय पनि हुँदैन थियो। नेपालवाणी भन्ने पत्रिका नभए पुरुषोत्तम दाहालको पनि सायद सुरुको तपाईँको त्यही नै जस्तो लाग्छ होइन। मेरो युगधारा छापिने प्रेसमा छापिन्थ्यो, कहिलेकाहीँ उहाँ आउनुहुन्थ्यो। यी राम्रा पत्रिकाहरू जहिले पनि चाहिन्छ, किन भन्दाखेरि यिनीहरूले पत्रकारहरू जन्माउँछन्। कुनै बेला यस्तो समय थियो जुन बेला इन्दिरा गान्धी प्रधानमन्त्री थिइन्, त्यो बेला इन्डियामा इन्दिरा गान्धी पछिको शक्तिशाली मान्छे को भनेर सोद्धाखेरि गिरिलाल जैनको नाम लिइन्थ्यो। गिरिलाल जैन त्यो बेला टाइम्स अफ इन्डियाको एडिटर थिए। तर आजको युग सम्पादकको युग छैन, आज कर्पोरेटरको युग हो। कुनै बेला पत्रकारितामा सम्पादकहरूको कमान्ड थियो, तर आज सम्पादकहरूको कमान्ड छैन। तर आज सम्पादक र माने मिडिया मालिकहरू पनि निर्णायक भएका छैनन्। आज फेसबुकमा कुनै मान्छेले कुनै कुरा लेख्यो भने रातारात ऊ चर्चित हुनसक्छ, उसका लाखौँ श्रोता र पाठकहरू हुन सक्छन्। ट्विटरमा हुनसक्छ अथवा आफ्नो युट्युब च्यानलबाट हुनसक्छ। तपाईँहरू हेर्नुहोस्, एउटा समयका राम्रा पत्रकारहरूलाई भारतमा जब सत्तापक्षले वक्रदृष्टि लायो, पुण्य प्रसून वाजपेयी आज तकबाट युट्युबमा आए। आशुतोष रविश कुमार एनडिटिभीबाट निकालेर युट्युबमा आए। रविश कुमारको म हेर्छु 1 घन्टाको बिचमा 2 लाख पुग्या हुन्छ, 3 घन्टापछि हेर्नुहोस् 6 लाख पुग्या हुन्छ, 5 घन्टा 6 घन्टापछि 7 घन्टापछि हेर्नुहोस् 9 लाख 10 लाख पुगिसकेका हुन्छ। अहिले रिसेन्ट ध्रुव राठीले क्यानाडामा बसेर सत्ता हल्लाइदियो। गएको इलेक्सनमा यी सिरियस युट्युबरहरूले जनताको जनमतलाई यसरी प्रभावित पारे कि उनीहरूको प्रभावले इलेक्सनको रिजल्ट तलमाथि भयो भन्ने कुरा आयो। हामीकै ट्रेडिसनल पार्टीहरूको ठाउँमा वात्तै केही नयाँ पार्टीहरू कहाँबाट जन्मे, कुन आधारबाट जन्मे भन्दाखेरि अहिले मिडियाको स्वरूप चेन्ज भएको छ। तपाईँसँग कन्टेन्टलाई प्रस्तुत गर्ने क्षमता छ, कन्टेन्टलाई लेखेर त्यसलाई बोलेर प्रस्तुत गर्ने क्षमता छ भने तपाईँले फर्मल ट्रेनिङ पत्रकारिताको नले पनि तपाईँ रातारात एउटा आफ्नो प्रशंसकहरूको जमात बनाउन सक्नुहुन्छ। न्यू मिडियाले उत्पन्न गरेको नयाँ कुरा यही नै हो।
सञ्चार तथा सूचना प्रविधि मन्त्रालयकी सचिव राधिका अर्यालले पछिल्लो समय सञ्चार माध्यममा भएका परिवर्तन कोसे ढुङ्गाका रूपमा रहेका उल्लेख गर्दै समाचारका विषयवस्तुमा बृहत छलफल गर्न आवश्यक देखिएको बताइन्।
नेपालको आम सञ्चार हेर्दाखेरि सुरुमा कटुवाली प्रथा, त्यसपछि पर्चा, प्रिन्ट, प्रसारण, अनलाइन हुँदा हुँदै आजको समय सूचना प्रविधि र एआईसम्म पुगिसकेको अवस्था छ। र यो परिवर्तनको क्रम निरन्तर भइरहेको छ र यो परिवर्तन र गतिशीलता अपेक्षाकृत नै छ। यसो हेर्दाखेरि गोरखापत्रको इतिहास हेर्दाखेरि यो गिद्धे प्रेसबाट पत्रिकाको छपाई गर्दै गर्दा आजको यो तीव्र प्रविधिमा आधारित सञ्चार माध्यममा पुग्छौँ भन्ने कुनै अनुमानै गरिएको थिएन। त्यसै इतिहास रेडियोमा हेर्दा पनि देखिन्छ, टेलिभिजनमा हेर्दा पनि देखिन्छ। तर त्यो सुरुवाती समयको सङ्घर्ष, त्यो प्रयास, त्यस समयको योगदान आजको अवस्थाको जननी हो, त्यसको स्रोत हो, उत्प्रेरणा हो। प्रसिद्ध लेखक युवल नोआ हरारीले भन्नुभएको छ, इतिहास भनेको अनुभव, सिकाइ र पाठ मात्रै होइन, यो परिवर्तन हो। कुनै विषय के, कसरी र कुन परिमाणमा परिवर्तन भयो त्यो इतिहास हो भन्नुभएको छ। यही सेरोफेरोमा हेर्दा आज प्रकाशित पुस्तकले सञ्चार माध्यममा छापा, रेडियो, टेलिभिजन, अनलाइन र सामाजिक सञ्जालको विषयमा यहाँहरूले लेख्नुभएको रहेछ। र यसै सन्दर्भमा अघि पूर्ववक्ता सम्पादकज्यूहरूको भनाइ सुनिरहँदाखेरि हामीले सञ्चार माध्यमका र यसको परिवर्तन अथवा यसको इतिहासको बारेमा हामीले धेरै छलफल गऱ्यौँ, बहस गऱ्यौँ, तर त्यसमा लेखिएका कन्टेन्टहरूको बारेमा छलफल हामीले एकदमै कम गरेका छौँ। र जसरी सञ्चार माध्यममा भएको परिवर्तन माइलस्टोनको रूपमा देखिए, अहिले हामीले पछिल्लो समय एआई नै भनिरहेका छौँ र ती कन्टेन्टका विषयहरू पनि हामी कुन अवस्थामा थियौँ र अहिले कहाँ आइपुगेका छौँ भन्ने विषयमा छलफल गर्न अति जरुरी भइसकेको छ। र उहाँ अघि भनेकै लेखककै भनाइअनुसार हेर्नु भने सूचना सत्य हुनुपर्छ, त्यो सत्य सूचनाले ज्ञान बढाउँछ, बौद्धिकता बढाउँछ र त्यसले शक्ति सम्पन्न पनि बनाउँछ। त्यसकारण हामी सम्पादकहरू आज धेरै छौँ, हामीले सम्पादन गरिरहेको कन्टेन्टले कति सत्यता दिएको छ, त्यो सत्यताले ज्ञान र बुद्धि बढाएर समाज रूपान्तरणमा कति योगदान पुर्याएको छ र त्यसले हामीलाई कति शक्तिशाली बनाएको छ, यो विषय हामी आफैको लागि एउटा प्रश्न हो।
प्रेस काउन्सिल नेपालका अध्यक्ष बालकृष्ण बस्नेतले प्रकाशित पुस्तकले नेपाली पत्रकारिताको हिजोको कठिन अवस्था, विभिन्न कालखण्डका सङ्घर्ष र यथार्थ बोकेको बताए। अध्यक्ष बस्नेतले पुस्तक अंग्रेजी संस्करणमा पनि प्रकाशन गर्ने तयारी भइरहेको जानकारी दिए।
प्रेस काउन्सिलको मात्रै नभएर नेपालको लागि एउटा ऐतिहासिक दस्तावेजको रूपमा आएको छ। हामी गर्व गर्छौँ। मैले अघि पनि भने झन्डै 60 वर्षको इतिहासमा यो खालको कृति आएको छ। यसलाई पहिलो संस्करणको रूपमा लियौँ। यसमा छुटपुट भएका सुधार गर्नु पर्ने कुराहरू पक्कै नै अर्को संस्करणमा हुने नै छ। र सँगसँगै प्रेस काउन्सिलले यो पुस्तकलाई अङ्ग्रेजीबाट पनि निकाल्ने निर्णय गरिसकेको छ। बोर्डले निर्णय गरिसकेको यहाँ पनि जानकारी गराउन चाहन्छु। छिट्टै अङ्ग्रेजी संस्करणमा पनि यो पुस्तक आउँछ। हाम्रो खास गरी म गएदेखि एउटा प्रेस काउन्सिलमा मलाई एउटा कुरो खड्क्यो, हाम्रो नेपालको आधिकारिक निकायबाट अङ्ग्रेजी भाषामा चाहिँ एकदमै कम पुस्तक प्रकाशन हुँदा रहेछन्, अझ अनुसन्धानमूलक पुस्तकहरू कम प्रकाशन हुँदा रहेछन्। त्यसको खाँचो टार्नको लागि हामीले पहिला एयरबुक 4 वर्ष अगाडिदेखि नै मिडियाको एयरबुक हामीले सुरु गऱ्यौँ अङ्ग्रेजी भाषामा, त्यो निरन्तर छ। यो पुस्तकलाई पनि अङ्ग्रेजीबाट ल्यायौँ भने बाहिरबाट अरूले हेर्दाखेरि पनि अरू देशका मुलुकले पनि, जस्तै न्यू मिडियाको सन्दर्भमा नेपालमा भइरहेको प्र्याक्टिस नयाँ छ। अहिले युट्युब र फेसबुक पेजलाई नेपालले जसरी अहिले प्रेस काउन्सिलले नियमन गरिरहेको छ त्यसको मोडल फरक हो। यस्ती लगायतका कुराहरू चाहिँ कसरी नियमन भएको छ, नेपालको मिडिया समग्रमा पहिलेदेखि अहिलेसम्म कस्तो छ भनेर जान्न बुझ्नको लागि नेपाल बाहिरका रिसर्चरहरूलाई पनि, पत्रकारहरूलाई पनि, विद्यार्थीहरूलाई पनि सजिलो होस् भनेर हामीले त्यो अङ्ग्रेजी भाषामा पनि निकाल्दैछौँ।
त्यसैगरी नेपाल पत्रकार महासंघकी अध्यक्ष निर्मला शर्माले नेपाली सञ्चार माध्यमको इतिहास छापादेखि डिजिटल प्रविधिसम्म आउँदा विश्वसनीयता गुम्दै गएको हो कि भन्ने अवस्था देखिएको बताइन्।
अहिले हेर्दाखेरि के छ भन्दा छापा माध्यमबाट सुरु भएको पत्रकारिता अहिले डिजिटल माध्यमसम्म आइपुग्दा कतै कतै विश्वसनीयता पनि गुम्दै गएको हो कि भन्ने चाहिँ अलिकति केही हामीले यस्तो बेलामा छलफल गर्नु जरुरी छ। त्यस कारणले हामीले यो मिडियम मात्रै फरक हो, विश्वसनीयता चाहिँ उही नै हो र विश्वसनीयता गुमेको छैन, गुमाउनु हुँदैन भन्ने कुरा पनि हामीले प्रण गर्नुपर्छ भन्ने मलाई लाग्छ। र डिजिटल प्लेटफर्महरूले अहिले धेरै हामीले अहिलेको परम्परागत हामीले मिडियाहरूले प्रिन्ट मिडियाबाट आउँदै गर्दा अहिले डिजिटल माध्यमसम्म आउँदाखेरि केही डिजिटल प्लेटफर्महरू जहाँ चाहिँ अहिले पनि धेरै मानिसहरूलाई पत्रकारिताका यिनै माध्यम हुन् भन्ने लाग्छ, उनीहरूले दिने समाचारमा सूचनामा कहिलेकाहीँ चाहिँ फेक न्युज, मिसइन्फर्मेसन, डिसइन्फर्मेसनको बाढी छ। त्यसलाई हामीले मेनस्ट्रिम मिडियाहरूले कसरी परास्त गर्ने भन्ने बारेमा हामीले यो सम्पादक छलफलमा धेरै छलफल बहस भइसकेको होला। अहिलेको हाम्रो च्यालेन्ज भनेको सोसल मिडियामा आउने र सोसल प्लेटफर्ममा आउने डिसइन्फर्मेसन र मिसइन्फर्मेसनलाई कसरी चाहिँ त्यसलाई परास्त गर्ने चुनौती चाहिँ हामी मिडियाकर्मीहरूमा छ। मिडियाले चाहिँ विश्वसनीयता गुमाउनु हुँदैन र विश्वसनीयताको कसरी चाहिँ हामीले सुनिश्चितता गर्ने भन्ने बारेमा हामीले छलफल गर्नुपर्छ भन्ने मलाई लाग्छ।
पुस्तकबारे समीक्षात्मक टिप्पणी गर्दै वरिष्ठ पत्रकार रामकृष्ण रेग्मीले पत्रकारिताका नयाँ र पुराना पुस्ताबीच सार्थक संवादको आवश्यकता देखिएकोमा जोड दिए। उनले यस्तो छलफल अघि बढाउन र सञ्चार माध्यमसँग चासो राख्ने सबैलाई यो पुस्तक उपयोगी हुने बताए।
अनि छापादेखि डिजिटलसम्म नेपालमा सञ्चार जगत, सूचना प्रवाह, प्रेसको म्याटर्सहरूलाई अहिले धेरै ठाउँमा नबुझी नबुझी आलोचना गरे पनि देखिन्छ, कहीँ बुझलाई पचाएर पनि आलोचना गरे देखिन्छ। यसैले यहाँ एउटा यस्तो संवाद चाहिएको छ, यस्तो एउटा डिस्कोर्स चाहिएको छ, पुरानो जेनेरेसन र नयाँ जेनेरेसनको बिचमा सार्थक संवादै चाहिएको छ। समय समयमा मलाई लाग्छ कहीँ हामीले पुरानाले नयाँलाई चिनेनौँ, नयाँले पुरानोलाई चिन्न सकेनौँ। नमस्ते गर्छौँ, आदर गर्छौँ, तर चिन्न सकेनौँ। त्यसैले इतिहास चाहिएको छ। यदि नेपालको पत्रकारिताको इतिहास हेर्ने हो भने यो पुस्तकलाई माइनस गरेर अब हामी हेर्न सक्दैनौँ। त्यसैले त्यो छलफललाई अगाडि बढाउनको निमित्त यो पुस्तकले महत्त्वपूर्ण योगदान दिन्छ, यो मेरो विश्वास छ। अनि डिजिटलसम्म भनेर भनेको छ, त्यो आफैमा त्यसले अर्थ लगाउँछ। यो डिजिटल यति वाइड कभर गर्छ आजकल, को चाहिँ डिजिटल छैन र भनेर मैले सोधे हुन्छ यहाँ, को चाहिँ डिजिटल छैन र आज, होइन? हिजो को टेक्सचुअल थिएन, आज को डिजिटल छैन, होइन? त्यसैले यसले कभर गर्नु खोजेको छ। त्यसैले सम्पादक मण्डलमा जो रहनुभयो, यो पुस्तकलाई जसले सम्पादन गर्नुभयो, जसले टाइटल दिनुभयो, अहिलेको नेपालको निडलाई क्याप्चर चाहिँ गर्नुभएको छ है। मैले भनिहालेँ, यदि म कुनै दैनिकको एउटा रिभ्यू लेख्दै थिएँ भने म यही कुरा लेख्थेँ। यसले त्यो स्पिरिटलाई क्याप्चर गर्छ, आवश्यक छ। आजको प्रेस संवादले मात्र पुग्दैन, मिडिया संवादै चाहिन्छ, छापादेखि डिजिटलसम्म। त्यो छापाका पाठहरूले भुल्न मिल्दैन, मिल्दै मिल्दैन। त्यसै यो डिजिटलले के गर्न खोजिरहेको त, कहाँ पुग्न खोजिरहेको त, के दिन खोजिरहेको, यो पनि हामीले बुझिराख्नुपर्छ, होइन? त्यसैले यो पुस्तक, यदि हामीले यो पुस्तक राम्ररी पढ्यौँ भने त्यस्तो किसिमको संवादमा भाग लिन सक्छौँ र त्यसमा योगदान पुर्याउन सक्छौँ।
कार्यक्रममा गोरखापत्र दैनिकका निम्ति प्रधान सम्पादक जुनार बाबु बस्नेत, कान्तिपुर टेलिभिजनका सम्पादक विजय पौडेल, डिजिटल मिडिया सोसाइटीका अध्यक्ष प्रतीक प्रधान, नागरिक दैनिकका प्रधान सम्पादक गुणराज लुइटेल, दृष्टि साप्ताहिकका प्रधान सम्पादक शम्भु श्रेष्ठ, वरिष्ठ पत्रकार तीर्थ कोइराला, डिजिटल मिडिया अलायन्स नेपालकी उपाध्यक्ष मोनिका सिंह लगायतले नेपाली पत्रकारिता र यसको चुनौती र अवसरका बारेमा धारणा राखेका थिए। कार्यक्रममा मूलधारका सञ्चार माध्यमका सम्पादक तथा पत्रकारहरूको सहभागिता रहेको थियो। नेपाली पत्रकारिताको इतिहास लेखन कार्यमा करिब 6 दशकपछि आएको यो पुस्तक नेपाली पत्रकारितामा रुचि राख्नेहरूका लागि काउन्सिलको सराहनीय कार्यको रूपमा लिइएको छ। यसअघि 2022 सालमा ग्रीष्म बहादुर देवकोटाले नेपालको छापाखाना र पत्रकारिताको इतिहास पुस्तक लेखेका थिए।